म त मेरो अनुभवले म के भन्छु भन्दाखेरि यो कुर्सी हो है म भनेको, अनि यो कुर्सीमाथि पनि हिंसा हो है। त्यसैले म भन्छु, म बोल्छु, मेरो सुनवाई होस् नहोस् तर बोल्नु पर्छ।
जस्तो कि अब तपाईँले यी समस्याहरूलाई समाधान गर्ने जिम्मेवारी पनि पाउनु भएको छ, केही उपलब्धिहरू भनिदिनु न जसले गर्दा तपाईँले सुरुवात गरेपछि नगरपालिकामा भएका केही काम जसबाट तपाईँले अघि भनेका महिला अथवा सीमान्तकृत समुदाय उनीहरूलाई फाइदा पुग्ने गरी भएका केही कामहरू बताइदिनु न।
कम बोल्ने सायद उपमेयरमा मै पर्छु। त्यो घरमा जुन छ नि चुलो चौको, उनकै लुगा धुनु, उनकै भाँडा धुनु, उनकै छोराछोरीलाई समयले स्कुल पठाउनु र कति बेला आउने टाइम भयो त्यो भ्याइ नभए, तर त्यसको कुनै मूल्याङ्कन छैन है। त्यो मेरो पनि मूल्याङ्कन थिएन है। अनि अब यसलाई मध्यनजर गरेर म सरकारमा आइरहँदा अब त यी दिदीबहिनीहरूलाई बाहिर निकाल्नुपर्छ, बाहिर यसको यो के भन्छन् आर्थिक पक्षबाट माथि हैन लैजानुपर्छ भन्ने हिसाबले शनिबारे महिला उद्यम बजार गत वर्ष सुरु गरेँ र केही महिना स्थगित गरेको पनि थिएँ। 85वटा स्टल थिए अनि त्यसमा अधिकांश स्टल स्थापित भए, आफै सो व्यापार गर्न थाल्नुभयो र केही हेल्प पनि गरियो र
यो भनेको आफ्नो उत्पादन, आफ्नो सिप, आफ्नो व्यवसाय देखाउनुहुन्छ त्यसमा।
आफ्नो सिप त्यसमा हजुर मौलिक खाजा आफ्ना जस्तै सेलरोटी, ढिक्री, निसौसे, बटुक जुन श्राद्धमा मात्रै खान पाउँछ भन्थे, सेलरोटी केमा तिहारमा मात्रै खान पाउँथे भन्थे, ढिक्री माघीमा मात्रै पाउँथे, कतरा त्यसमा छोरीबेटी आएको बेलामा मात्रै खान पाउँथे, फेनी रोटी दीपावली हजुर भान्सामा जे जे छ त्यो लिएर आउनुहोस्।
भनेको महिलाले आफ्नो भान्सामा उत्पादन भएको आफूले जानेको सिप जे जे छ त्यहाँ प्रस्तुत गर्नुहुन्छ, त्यसबाट पैसा पनि कमाउनुहुन्छ उहाँहरू।
हजुर पैसा हामीले के गर्यौँ भने यो जेन्जी मार्गमै पार्क मोडमा नै निःशुल्क स्टल, टेबल, कुर्सी अनि टेन्ट लगाइदिएछौँ। सांस्कृतिक स्टेज छ अनि ज्येष्ठ नागरिक पनि ल्याउनु, एक दिन गुड शनिबार मनाउनुहोस्, मलाई 100%मा मलाई 10% समय मात्रै दिनुहोस् भनेछु। त्यो पनि उहाँहरूलाई नै फिर्ता हुने गरी हैन,
ए भनेको त्यसमा महिलाहरू मात्रै सहभागी हुनुहुन्छ है?
महिलाको मात्रै, नितान्त महिला हैन।
ए हजुर हजुर
अनि त्यसपछि ज्येष्ठ नागरिक आमा बुवालाई पनि ल्याउनुहोस्, औषधि बोकेरै आउनुहोस्, म बस्ने व्यवस्था छ। अनि उहाँ भजन गाउन सक्नुहुनेछ, गीत गाउन सक्नुहुनेछ। बालबालिकाको लागि प्ले स्टेसन छ खेल्ने, नगर प्रहरी र अभिभावक पनि हेर्ने। तपाईँ के के पकाउनुहुन्छ त्यो बेच्नुहोस्। साँझ भएपछि बच्चा ज्येष्ठ नागरिक आमा बुवा च्यापेर जानुहोस्, पैसा पनि म केही पनि लिँदैन है। यो श्रमको सम्मान, आर्थिक सशक्तिकरणको अभियान भन्ने मूल नाराका साथ यो अगाडि बढेको हो। यसको धेरै माग बढ्यो।
हजुर। नेतृत्वमा पुग्न र थप काम गर्नको लागि तपाईँले सोचेका थप काम गर्नको लागि के भयो भनेपछि चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ?
महिलाले पुरुषलाई जसरी साथ दिएको हुन्छ नि, जुन घरमा महिलाले टोटल पुरुषलाई जो सम्हालेको, घर सम्हालेको हुन्छ नि, त्यो पुरुषलाई घरबाट निस्कन र राजनीति गर्न, समाजसेवा गर्न सजिलो हुन्छ नि। त्यही हिसाबले ठ्याक्क महिला र पुरुषको यो समानता भयो भने राजनीति गर्न र समाजसेवा गर्न सजिलो पर्छ, मैले यसरी बुझेको छु।